च्यातिएका पानाहरू। गरिबीमा जन्मिनु नै अभिशाप हो कि, गरिबीमा जन्मिनु नै अभिशाप हो कि, घेटी घेटी बाँच्नु पर्ने आफ्नै सासु रोकी, घेटी घेटी बाँच्नु पर्ने आफ्नै सासु रोकी। कति कति आफन्तका तानाहरू, कति कति आफन्तका तानाहरू, भाग्यले नि ठगिने यी सानाहरू। यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, च्यातिएका पानाहरू।
बिस्तारी गरेको काम राम्रो हुन्छ, छिटो गरेको काम बिग्रिन पनि सक्छ।
त्यो त एकदम सही भन्नुभयो दिदी। अब ऊ मानेन भने, अब भिनाजुले हुँदैन भन्नुभयो भने अब घरै राख्ने हो त।
केसित मगाइदेऊ त?
यसो मागौँ न, नुन खोर्सानी भए पनि यस्तो अलिकति कस्तो।
उसको बुढी कति मेहनती थिए, ज्यामी काम गरेर भए पनि बालबच्चालाई कस्तो राम्रोसँग खान दिएकी थिए।
ए, बालबच्चा पनि थिए?
यही जडेको कारणले गर्दा दुःख पाएर मरी बिचरी।
जडेलाई जति सम्झाइ नि हुँदैन।
च्यातिएका पानाहरू।
रूपा, रूपा, तिमी मसँग यसरी किन तर्केर हिँडिरहेको छौ भन त? मेरो फोन त उठाएनौ उठाएनौ, आज यस्तो एकान्त ठाउँमा भेट्दा पनि तर्किन खोज्छौ। मबाट त्यस्तो गल्ती के हो भन त? मैले त्यस्तो गल्ती के गरेँ? यो हालतमा तिमी के गरिरहेछौ भन त? किन जवाफ दिँदैन भन त मलाई? किन के भयो भन त?
रूपक, जुन तिमीले फोन गर्दै थियौ नि, त्यतिखेर म फोन उठाउँदै थिएँ, तर
ए, आज यो टिभीमा एउटा राम्रो च्यानल आएन, के भइरहेछ? कुनै पनि राम्रो आएको छैन भने।
मम्मी पनि कति रिमोट चलाइरहनु भएको। त्यहाँ देवदत्त टेलिभिजनमा नयाँ सिरियल आइरहेको छ क्या, च्यातिएको पाना आउने बेला भयो।
ए, कसको फोन आएको?
कसैको नि होइन।
खै कसको, खैले त हेरौँ, खैले। ए, त्यही सर्तीको छोराको फोन आएको रहेछ त। तेरो चाला त खुब ठिक छैन नि त अचेल, के भएको?
केही भन्नलाई फोन गरेको थियो होला क्या।
के भन्नु पर्यो त तँलाई अब?
दिनु न के।
तँलाई नभेटी नहुने पनि। कति न फोन चाहिने अहिलेदेखि नै।
दिनु न।
दिन्न म फोन। कति नै कुरा गर्नुपर्ने।
दिनु न एकचोटि प्लिज के मम्मी।
धेर केटाको चक्कर लाएर नहिँड्ने क्या, छोरी मान्छेको जिन्दगी भनेको चियोको टुप्पो हो। खालि केटा केटाहरू पछि नलाग।
होइन क्या, त्यस्तो होइन क्या, मेरो साथी मात्रै हो।
के साथी नि? त्यो केटालाई बुझेछस् राम्रोसँग? त्यसको बानी बेहोरा के छ कसो छ त्यत्तिकै नबुझिकन हुन्छ?
कस्तो नबुझ्नु भएको, दिनु न के।
दिन्न भनेपछि दिन्न दिन्न, जा दिन्न। बेकारमा चाहिने मोबाइल खुबै।
मम्मी एकचोटि दिनु न भने, मेरो साथी मात्रै हो रूपक, कस्तो नबुझेको। मम्मी एकचोटि प्लिज दिनु न, कस्तो। आमालाई मैले एकचोटि फोनमा कुरा गर्छु भनेको दिनु भएन।
बरु मलाई कोठामा लगेर थुनिदिनु भयो। त्यसपछि त बाबा आमाले मलाई धेरै कष्ट दिनुभयो। जबरजस्ती त्यो केटासँग मेरो बिहे गरिदिनु भयो।
रूपा, अहिले तिमी कोसँग बसिरहेको छौ त नि यो हालतमा?
अहिले म दिदी बिनाजुसँग बसिरहेको छु। मैले पनि तिमीलाई खोज्ने धेरै कोसिस गरेँ, तर कहिले पनि मैले तिमीलाई भेट्न सकिनँ। आज मैले बिहानै मन्दिरमा भगवान्को दर्शन गर्न जाँदा तिम्रै अनुहार देखेको थिएँ। मैले भगवान्सँग पनि चाँडै रूपकसँग भेट होस् भन्ने लागेको थियो, प्रार्थना गरेको थिएँ। तर आज मैले तिमीलाई साँच्चै भेटेँ। कतै सपना त होइन?
सपना होइन रूपा, यो विपना नै हो। तिमी जस्तो अवस्थामा छौ बसिरह, बरु तिम्रो मलाई नम्बर देऊ, बेला बेला कल गर्छु। नरौ नरौ, अब म छु नि, नम्बर देऊ न बरु तिम्रो मलाई।
टिपन।
नरौ न अब त, बेला बेला फोन गर्छु, उठाउनु ल। टिपेँ रूपा, मैले टिपेँ।
रूपक, फोन गर्दै गर है, मलाई नबिर्स है।
हस् रूपा। रूपा, बेला बेला फोन गर्छु, पहिला जस्तो चाहिँ नगर ल, उठाउ है। गएँ ल।
च्यातिएका पानाहरू।
खाना पाक्यो सानोमा? खाना पाक्यो सानोमा?
पाक्दैछ, आउनु न, यति अचार पिउनु अनि खाम्लो आएर बस्नुहोस् हजुर।
अनि खोइ रूपा पनि छैन, नातिनी पनि देख्दिनँ।
नातिनी मासतिर होली, अब आउँदै होली नि, आउँछे।
हुन्छ आमा, यति सकाएर आइहाल्छु। ए हजुरआमा, कस्तो धुवा बनाउनु भएको?
आगो बालेपछि धुवाँ भइहाल्छ नि।
अनि रूपा चाहिँ खोइ त?
ला पिर्का ला बस ला।
खोइ कता जानुभयो? बिहानै उठेर हिँड्नु भएको थियो।
गरिबीमा जन्मिनु नै अभिशाप हो कि, गरिबीमा जन्मिनु नै अभिशाप हो कि, घेटी घेटी बाँच्नु पर्ने
तिमी जस्तो अवस्थामा छौ बसिरह, बरु तिम्रो मलाई नम्बर देऊ, बेला बेला कल गर्छु। नरौ नरौ अब।
यस्तै रहेछ जिन्दगी त।
टिपेँ रूपा, मैले टिपेँ।
रूपक, फोन गर्दै गर है, मलाई नबिर्स है।
हस् रूपा।
यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू।
हेर हेर जड्या जाँड खाछ, जहाँ पनि लड्या छ, ससी त मार्यो मार्यो। हेर मेरो घरको करेसोमा आएर लड्या छ, मेरै इज्जत फाल्ने भयो। पख यसलाई त म यसले हान्छु, होइन होइन यसले त हान्दिनँ, यसलाई पख, यो पानीले छेप्छु भने बल्ल तँलाई जड्या। मैले झन् सानो मायालाई ढाँटेर हुन्छ कि कुरा मिलाएर हुन्छ कि उसको बहिनी मागेको थिएँ, यो डाकाले जाँड खाएर बिगार्यो। तँलाई पख। अब यो सानो मायाले के भन्ने हो मलाई, कसरी मुख देखाउने होला? हे भगवान्।
लौ न लौ न, कुखुराले त सबै मकै खाइसकेछ। जा। एउटा कुखुरा पाल्न नसक्नेले किन पाल्नु? अर्काको बिस्कुन खानिदिएर आफू चौटा लुस्ने। यसलाई मैले जानेछ, म त्यहीँ गएर झगडा गर्छु। अब यसलाई त मैले त्यतिकै कहाँ छोड्छु र, यसलाई मैले जानेको छु। त्यसलाई
कहाँ दौड्या तिमी?
कहाँ दौड्या भन्नु नि, त्यो सुन्तलीको कुखुराले मकै सुकाएको जति सबै खाइदिएर हैरानै कटाइसक्यो। जहिले पनि आउँछ, त्यसलाई त म त्यतिकै कहाँ छोड्छु र आज।
त्यति टाढाबाट कुखुरा यहाँ तेरो घरमा आएर खायो होला नि।
आएर खाएर जान लागेको, खै छोड् बाटो मलाई।
ल ल हेर हेर, अहिलेको आइमाईलाई केही भन्नै सकिन्न, कस्तो खालको होला। त्यति टाढाको घरको कुखुराले आफ्नो घरमा आएर मकै खायो भन्दैमा झगडै गर्न जाने हो र? भुत्ला भुत्ली नै गर्ने हुन् कि के हो के हो? ए सरिता,
यसलाई त म त्यत्तिकै कहाँ छोड्छु र आज, मैले जानेको छु।
ल कहाँ गयो सरिता? हे तेरी, यी आइमेहरूको लैलोमा लाग्यो भने त बर्बादै हुन्छ। ए घरै आउली नि भरे।
ओइ लाज नभए नकचरी बाहिर निस्कि त। सधैँ कुखुराले मेरो बिस्कुन खुवाएको छ खुवाएको छ, एक दिन होइन दुई दिन होइन, अलिकति लाज पनि लाग्दैन तँलाई? किन बाहिर ननिस्केकी? खुर्क बाहिर निस्किहाल।
होइन, तैँले कसलाई लाज पछिको भनेको भन् त ल अवस्थरी, लाज छैन तँलाई बोल्नलाई? के भएर कराउँदै अघि भन्।
के चाहिँ भएन भन्न, तेरो कुखुराले मेरो बिस्कुन रातो दिन खाएर हैरान कटाइसक्यो। चौटा लुस्ने बेलामा तँ लुस्ने, अनि सधैँ मेरो घरको मकै खुवाउने, लाज नभए।
दुई चार गेडा कति नै कुखुराले मकै खायो भन्दैन, कति नै एमसिसी पास गरेर जस्तो कुरा गर्छेस्। के भन्दा त्यति कुखुराले मकै खाएमा तेरो कति नै ठुला कुरा गर्छ, तँ कस्ती छेस् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। धेर गफ नला तँ पनि धेरै।
अझ बढी बोल्छेस्, तँलाई अलिकति लाज छैन?
के गर्छस् तैँले भन्, के को लाज हुन्छ भन्, के भन्न खोजेको तैँले?
यत्रो कुरा भन्नुन्जेलसम्म कानमा तेल हालेर बसेको थिइस्।
तेल हालेर त बसेर देखिनस् त?
होइन के भयो, के भयो आन्टी?
के भयो तँलाई एक्कासी अहिले?
झगडा नगर्नु के भयो, छाडिदिनु
किन झगडा नगर्नु,
त नगर न चुपचाप, त किन गरेको त?
भयो कि आन्टी, जानुहोस् प्लिज,
किन जाने नि?
धेरै कुरा गर्छ त, धेरै ठुला कुरा नगर।
नबाज्नु न भनेको, जानु भयो, पर्दैन पर्दैन, जानुहोस् आन्टी,
यसलाई त मैले जानेको छु क्या, यसलाई त,
के गर्छस् तैँले?
भयो कि छाडिदिनु भनेको, जानु आन्टी, आन्टी जानु, भयो भयो आन्टी, जाउँ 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 आमा।
मैले जानेको छु, यसलाई त। यसलाई त नहानी भएन, यसलाई त मैले जानेको छु, यसलाई त।
आजलाई त छोडिदिएको छु, अबदेखि आएर खायो भने मैले जानेको छु, तेरो कुखुरालाई विष हालेर भए पनि मारिदिन्छु। अब छोड त, के गर्दिरहेछु तँलाई मैले?
च्यातिएका पानाहरू।
ल यो झोला लिएर भित्र राख,
किन हजुर भित्र नजाने र?
म एकछिन यहाँ आराम गर्छु। सुन त सानो, चिया बनाएर लिएर आऊ है। ए सानो माया, सानो माया, ए सानुमाया, चिया पकाएर ल्याऊ त।
हेर हेर, आज पनि टन्न धोकेर आएछन् कुकुरको मुत। च्यास्या छैन, म सक्दिनँ च्यास्या बनाउन। जहाँ कुकुर मुत खाएर त्यहीँ गएर खाऊ, सक्दिनँ म च्यास्या बनाउन। जाऊ, सक्दिनँ
यो घरमा बस्नु छ भने खुरुक्क चिया पकाएर ल्याउने।
सक्दिनँ। ए हजुर, चिया ल्याएँ।
ए ल्यायो?
हजुर, यी मलाई पनि ल्याएको छु।
तिमीलाई पनि ल्यायो?
हजुर, बिस्कुट पनि लिनुहुन्थ्यो कि?
होइन, अब बिस्कुट नखाउँ, अब खाना खाने बेला भएको छ। त्यो झोलामा मैले स्याउ ल्याएको छु, मिठोसित पकाऊ है। अनि खोइ रूपा त देख्दिनँ नि त।
यस्तो माया गर्छन् बहिनीको, सत्यको देवरसित बिहे गर्ने कुरामा के मान्थे होलान् र?
ए बुढी, के सोचे कि मैले च्याउ पकाऊ भन्दाखेरि सोचेँ कि?
होइन, च्याउ मैले अहिले पकाउँ कि बेलुका पकाउँ भनेर सोचिरहेको हजुर, अरू केही सोचे होइन। ल्याउनु गिलास। बिहान सत्यले भनेको कुरा अहिले खाना खाने बेला मात्रै भन्नु पर्ला बुढालाई।
च्यातिएका पानाहरू।
के यस्तो काम गरेर खान सक्ने मान्छे नि माग्न बस्यो होला, लाज पचेको मान्छेहरू।
के सोचेर बसे? जा हिँड्नु, रात परिसक्यो।
केही होइन, जाउँ।
जीवन, काममा किन नआएको? तिमीलाई वर्दीले काममा जानु भनेर भनेन? अब जे हुनु भइहाल्यो, तिमी भोलिदेखि नै काममा आउनु है। ल, उतै भेटेर कुरा गरौँला, अहिलेलाई म जान्छु। तपाईँहरूको मायाले गर्दा यो आरती फिल्म्सले बनाएको च्यातिएको पाना धेरै नै माया गरिदिइरहनु भएको छ। यसै गरी माया गरिदिइरहनुहोस्। सक्नुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। धन्यवाद।